धनगढी क्रिकेट सहरका रूपमा परिचित छ। राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिता पनि धनगढीमा सञ्चालन गरिन्छ। स्तर उन्नतिका लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको फाप्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सरकारले घोषणा गरेको छ। रङ्गशाला बनाउन आगामी आर्थिक वर्ष 2075-76 का लागि प्रदेश सरकारले 5 करोड तथा धनगढी उपमहानगरपालिकाले 1 करोड बजेट छुट्याएको छ। तर रङ्गशाला निर्माणको काम नहुँदा मैदान गौचरणमा परिणत भएको छ। गत वर्ष लाखौं रुपैयाँ खर्च गरेर फाप्ला मैदानमा तारबार र मूल गेटमा ताला लगाइएको थियो, तर स्थानीयले ताला तोडेर वस्तु चराउन थालेका छन्। सरोकारवाला पक्षले निर्माणमा चासो नदिएकाले मैदान गौचरणमा परिणत भएको हो।
फाप्ला क्रिकेट मैदान 3 वर्षसम्म एकदम रेगुलर राम्रो किसिमले अगाडि बढ्यो र हामीले प्रधानमन्त्री महिला क्रिकेट कप पनि त्यहाँ गऱ्यौँ राष्ट्रिय स्तरको। तपाईँहरूले सबैले देखिराख्नु भएको छ। हामीले त्यहाँ चाहिँ तपाईँको 9-9 पटक हामीले त्यहाँ तालाहरू लगायौँ र हामीले चाहिँ त्यहाँ चाहिँ के अरे साङ्लाले पनि बाँधेर ताला लगाउने काम गऱ्यौँ। त्यहाँकै चाहिँ के अरे मान्छेहरूले जानी जानी ताला तोड्ने अनि चाहिँ त्यहाँभित्र चाहिँ गोरुहरू बाँध्ने, मोटरसाइकलहरू सिकाउने एउटा तत्त्व लागिरहेछ। त्यसका लागि हामीले पनि अहिले जिल्ला प्रहरी कार्यालय अथवा ओलाई हामीले चाहिँ त्यहाँ बिटको लागि हामीले माग गरेका छौँ।
हरेक किसिमको एक्टिभिटी सरकारलाई दबाब दिनलाई त्यतातिर केन्द्रित गर्नको लागि होइन हामीले आफ्नो भूमिका खेलेका छौँ। हामी त्यसमा सफल पनि भएका छौँ। सम्बन्धित निकायहरूको ध्यान पनि त्यहाँ तान्न सफल भएका छौँ होइन। र उपभोक्ता समिति गठन पनि भएको छ र थोरै भए पनि बजेट आएको छ। र संरचना जुन हिसाबले हो, अब जुन हिसाबले हुनुपर्ने हो, जुन गतिमा जानुपर्ने हो, यो ड्रिम सपनाको एउटा ड्रिमको जुन हाम्रो एउटा ड्रिम छ त्यो गति लिन पाएको छैन।
कसैले केही नभनेकाले आफूहरूले मैदानमा पशु चराउने गरेको स्थानीयको भनाइ छ।
भन्दैनन्, कोही भनेको छैन, बरडाँडीका मात्र यति हुन् सबै, अरू होइन भन्दैन केही। खै कसले तोड्यो भने त धेरैजना आउँछन्, धनगढी बजारका आउँछन्, गाउँका आउँछन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिले मैदान वडा कार्यालय मातहत आउनुपर्ने माग गरेका छन्, तर मैदान बनाउन र संरक्षणमा भने चासो दिएको छैन।
हाम्रो पुरा टिमै चाहिँ त्यहाँ गएर कहिले सदस्यहरू कहिले म आफै पनि गएर त्यहाँको चाहिँ गाईहरू चराइराखेका मान्छेहरूलाई गाईहरू नहोलिदिनुहोस् र यो देशैभरि चाहिँ हाम्रो वार्ड नम्बर 3 चिनिन सक्छ भनेर हामीले चाहिँ गइराखेका हुन्छ। तैपनि अब त्यहाँ खास मेन समस्या के छ भनेपछि अहिले किसानहरूले लगाएको जो अन्नबाली छ त्यो अन्नबालीको कारणले गर्दाखेरि जो छाडा चौपायाहरू छन् त्यो छाडा चौपायाहरू हुल्ने काम चाहिँ त्यहाँ भइरहेछ। त्यसलाई चाहिँ अहिले हामीले रोकथामको लागि पहल गरिरहेछौँ। पहल गर्दा गर्दै पनि अब हामीहरूले लगाएको तालचाहरूलाई पनि टुटाएर चाहिँ अब हालेको अवस्था छ। अब।
फाप्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्दै ड्रिम फाप्ला अभियान समेत सञ्चालन भइरहेको छ, तर रङ्गशाला निर्माणले भने गति लिएको छैन। श्रवण देउबा, कैलाली।